दामी रहेछ यार डिजाइन पनि होइन। प्राइस कति रहेछ अहिले? 40 युरो। कति रहेछ प्राइस? हेलो एन्ड नमस्ते। आज फेरि पनि म तपाईँहरू सामु धेरै पछि फेरि होइन लङ भिडियोको लागि आएको छु र म आज कहाँ छु भनेर तपाईँहरूलाई चाहिँ अब चाहिँ देखाउन गइरहेको छु है। र मेरो साथमा यहाँ को हुनुहुन्छ भने, हेलो
हेलो हेलो
हिरो दाजु छ हेर्नुहोस् यहाँ। ए कहाँ हो तपाईँ यस्तो हिरो भएर चस्मा लगाएर?
अरे दिमाग खराब छ यार, लाइसेन्स रिन्यू गर्न आएको, दिमाग खराब बनाइहाल्यो नि यार।
आज चाहिँ खास
अपोइन्टमेन्ट लिनु पर्ने अरे।
दाइको आज खास यहाँ चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ के थियो भने यहाँ दाइले चाहिँ एक्सचेन्ज गर्नको लागि चाहिँ यहाँ दिएको पठाएको थियो। अनि के भयो भन्दा त चाहिँ अनि दाइलाई चाहिँ मेल आएको रहेछ, तर हामी चाहिँ त्यही मेलको आधारमा हामी यहाँ आयो। तर यहाँ आएर चाहिँ हामीले के थाहा भयो भन्दाखेरि तपाईँको चाहिँ एउटा चाहिँ अपोइन्टमेन्टको लागि चाहिँ अपोइन्टमेन्ट चाहिँ हामीले चाहिँ लिनुपर्ने रहेछ। त्यो अपोइन्टमेन्ट हामीले लिएको थिएन, सायद अब चाहिँ त्यो पर्दैन कि भनेर हामीले त्यो चाहिँ लिएन। हामी चाहिँ कहाँ हो भन्दा तपाईँ चाहिँ एभेरो सेन्टर भन्ने ठाउँमा हो। र यहाँ चाहिँ अब हामी लगभग एक घन्टा भयो है, एक घन्टा भयो। अनि यहाँको चाहिँ हेर्नुहोस् न नजारा बजारा। अनि हामी चाहिँ हाम्रो काम नभएपछि अनि एकखेर जाऊँ त यहाँ कस्तो छ होइन, यतातिर चाहिँ सपिङ मार्केटतिर कस्तो, यहाँको चाहिँ माहौल कस्तो छ होइन, कतिको यहाँ सेल लागिरहेछ अहिले, त्यो हिसाबले चाहिँ अब दाइ र म चाहिँ यहाँ हामी चाहिँ यहाँ अहिले चाहिँ कहाँ हो यो हेर्नुहोस्, यहाँ आएको छ है। अब यहाँभित्र चाहिँ अब हामी चाहिँ अब यो अभेरो सेन्टरभित्र चाहिँ अब हामी चाहिँ जान लागिरहेका छौँ। तपाईँहरूलाई चाहिँ म भित्र गएर देखाउनेछु है, के कतिको चाहिँ अब के रहेछ भित्र भन्ने कुराहरू चाहिँ म अब भित्र गइरहेको छु र भित्र गएर तपाईँलाई देखाउनेछु मैले। फाइनल्ली होइन दाइ भित्र आएको छौँ है, ल भित्र के कस्तो छ अब हामी चाहिँ भित्र गएर देखाउनेछौँ।
भित्र।
ओ ल कहाँ हेर्ने? ब्याग हेर्ने हो? आमामा कति ठुलो रहेछ त यो। अन्त बहुत ठुलो रहेछ त नि त। चस्मा हेर्ने? ल लेसको हामी अब दाइले चाहिँ चस्मा हेर्ने भन्नुभएको छ। चस्मा प्राइस होइन एक फेर सोधौँ हेरौँ एक फेर। ल मैले यहाँ चाहिँ अथोर पनि ल्याएँ होइन, यहाँको चाहिँ कति कुन चाहिँ देखाउनु त?
213। यो 213 रहेछ ठ्याक्कै, 213 युरो।
ल आमामामा
मेरो सेम सेम होइन र?
होइन,
अलिकति डिफ्रेन्ट छ। 213 युरो।
यसको चाहिँ 147 रहेछ है, यसको चाहिँ 47। यो चाहिँ कति छ त? 213। आमामामामा कसले लाउने है यो?
सेम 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 हो, एउटै हो।
त्यस्तै छ। यो चाहिँ तपाईँ पुरा रेबन हो। अनि तपाईँ नाम फरक भएको कारणले चाहिँ यस्तो चाहिँ अलिकति चाहिँ पैसामा पनि डिफ्रेन्ट हुनेछ। यो चाहिँ 163। यो कति रहेछ यसको प्राइस? 163 रहेछ यसको नि। यसमा पनि तपाईँको चाहिँ अब डिस्काउन्ट होला पक्कै पनि होइन। हाम्रो चाहिँ यहाँबाट नि चस्मा सस्मा हेरेर निस्क्यो। पहिला चाहिँ यता के कहाँ छिर्ने, यता छिर्ने कि उता छिर्ने कि कन्टिन्यू छिर्ने कि यता भित्र छिर्यो भने त के हो, नहेर्ने
उता जाने, उता भित्र के हेर्ने?
नहेर्ने यसको फेरि यता। यसमा चाहिँ तपाईँको म्याक्सिमम् फेरि यस्तो कम्पनीमा चाहिँ ब्यागहरू पाउँछ फेरि है।
आउटलेट। यो ब्रान्ड पनि राम्रो हो नि।
अब हामी यहाँ चाहिँ टिफोसी म पनि हेरौँ न, टिफोसी स्पोर्ट जोन रहेछ यहाँ। कुमान कुनमा कहाँ
स्पोर्ट्स जोनतिरै जानु पर्ला।
यता छिर्नु पर्ला।
अगाडि लेडिजको छ।
मैले यहाँ चाहिँ तपाईँको चाहिँ अथोरिटी लिएँ होइन, यसको चाहिँ भिडियो खिचौँ भनेर। फाइनल्ली अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई यसको प्राइसहरू चाहिँ म देखाउँदैछु है तपाईँहरूलाई। र अझ दाईको चाहिँ चोइसमा चाहिँ अब अझै म देखाउँछु तपाईँहरूलाई। दाइलाई कुन चाहिँ देखाउने भिडियो ल, कुन चाहिँ देखाउने हो?
यो पनि राम्रो छ है।
कुन चाहिँ दाइले यो नि राम्रो लाग्यो भन्छ।
कितना प्राइस?
49को चाहिँ 34मा झरेको छ।
है।
अँ, राम्रो छ, त्यो पनि झरेछ। यो खास 50को हो, यति नझरेछ क्या। त्यो पनि राम्रो छ, यो पनि राम्रो छ, त्यो पनि not bad होइन, राम्रो छ सबै। तपाईँले लिनु यो हो?
यो पछि यो लिएको।
ओके, कति छ यसको प्राइस?
होइन, 69।
59, 60, 60 रहेछ है।
नेपालमा लास्ट महँगो भन्छ यार।
कति भन्छ त्यसलाई नेपालमा?
नेपालमा 27-28 हजार भन्छ।
त्यसलाई?
अँ।
आमामामा, यति महँगो। यो वाला चाहिँ यिनीहरू नाइकको चाहिँ?
यो यही सिम्पल त नि, कुमारलाई मैले यही लगाइदिएको हो ब्ल्याकमा।
ओके।
यो नेपालमा 17-18 हजार भन्छ।
आमामामा, यति महँगो है। ल उता हिँड्छ अब अरू। यहाँ पनि रहेछ ट्रेकिङवाला बुटहरू। कुन हो यो? कुन कम्पनीको? हाइटेक,
यो ट्र्याक्सन हाइटेक।
हाइटेक नै रहेछ तपाईँको। यो चाहिँ न्यु ब्यालेन्सको एकदमै चलेको चाहिँ यो हो। अहिले धेरैले चाहिँ यो मन पराउँछ, लगाइरहेको छ अहिले चाहिँ होइन मार्केटमा चाहिँ। अस्ति यो जुत्ता तपाईँको चाहिँ कतिमा आएको थियो नि? 55मा आएको थियो।
भाउजूले लगाइदिएको मैले यस्तै म त हो नि, यस्तै हो, तर यो कलर चाहिँ डिफ्रेन्ट छ कि।
कुन चाहिँ? ओके।
यो चाहिँ ओरेन्जमा छ कि, यो वाइटै हो, यो ओरेन्जमा छ कि।
कति पऱ्यो त?
यो 50 युरो छ। यो 50 युरो सुरुमा त यो कति 100 कति थियो नि।
हो, त्यस्तो महँगो थियो?
अहिले आएर सेलमा यतिको भयो रहेछ।
झरेको रहेछ। ल, अब यो म्याक्सिमम् तपाईँको चाहिँ साइज चाहिँ झ्याप्पै साइज चाहिँ पाउनुहुन्न, एकदमै सेलमा हुन्छ यो चाहिँ। फेरि हेर्नुहोस्, 21 युरोमा यसलाई, 22 युरो रहेछ यो।
ब्रान्डको भन्दाखेरि
ल कस्तो राम्रो छ च्याम्पियन, कस्तो राम्रो छ।
च्याम्पियनको है।
म 24 युरो। कस्तो राम्रो छ जुत्ता।
कति छ? 34 है।
34 युरो जम्मा। साइज कति हेर्नु त?
मेरो साइज होला यो।
हो,
यो ठ्याक्कै युएस युरो
एकदमै सेलमा आएर छ। ल नि त 9 युरो मात्रै। कति हो त्यसको प्राइस?
25।
25 युरो जम्मा। कतिबाट कति घटेछ यो? 40बाट हेर्छ नि त। 40बाट 30, 30बाट चाहिँ 25मा रहेछ। यो तलमाथि सेटै है।
सेटै हो।
आम्मा, दामी रहेछ त यार।
पुमाको।
कति हो यसको प्राइस?
यसको प्राइस अहिले 35, 35।
70बाट चाहिँ 35मा झरेको रहेछ। यो पनि दामी रहेछ है, कलर राम्रो छ यसको।
दामी छ नि, कलर दामी छ,
पुमाको ब्रान्ड धेरै रहेछ।
दामी छ यार यो।
यो पनि दामी छ यार। कति पैसाको यो?
यो 25।
25 युरो हो होइन होला?
24को ए 19 20मा आएछ कि यो।
उयो त 20मा रहेछ, अझै घटेर अनि 40को चाहिँ।
49 युरोको। ए 40।
यहाँ हेर्नुहोस्, गोमाको चाहिँ फेरि तलमाथि ट्र्याक हो यो, दुइटै हो तलमाथिको सेट। यहाँ 25 युरो यो नि। कप्पाको ठिक छ यो? कति हो?
17 युरोमा आएछ यार।
आमामामा, कप्पाको हेर्नुहोस् त कति सस्तोमा आएको, 22-23 युरो।
23 युरो।
यो सेलमा रहेछ यसको।
च्याम्पियन।
च्याम्पियन दामी रहेछ। ल यो चाहिँ एडिडासको रहेछ यहाँ। यो चाहिँ तपाईँको चाहिँ मजाले सेल लागेको छ। 56, 55को चाहिँ 35मा सेल लागेको रहेछ। ल फाइनली अब हामी चाहिँ निस्किँदै यहाँबाट हामी निस्किनेवाला छ। यहाँनिर सेल, ल सेलको जुत्ताहरू यहाँ रहेछ।
दामी रहेछ, हेभी रहेछ यार यो। हो र, 49। कति पर्छ यो?
85 रहेछ।
अनि म चाहिँ अब स्पोर्ट जोनबाट चाहिँ बाहिर जाँदैछौँ हामी। फेरि अर्कोमा चाहिँ जाऊँ, के कस्तो देखिन्छ होइन, फेरि देखाउनेछु म तपाईँहरूलाई। म चाहिँ फेरि यता टोसिफो भन्ने ओहो, दामी रहेछ यार डिजाइन पनि होइन? होइन र?
अँ, 30 युरो।
देखाउनु न हौ हेत्तेरी यार। ल हेर्नुहोस्, यसको चाहिँ प्राइस कति रहेछ अहिले?
40 युरो।
कतिबाट कतिमा घट्यो हेर्नुहोस् यहाँ।
70को।
अनि 70बाट चाहिँ नि।
है, लास्ट हेभी छ यार।
12 रुपियाँ, 10 रुपियाँ। हेर्नुहोस् यहाँ भेराइटीहरू यहाँ। प्यान्ट अन्त प्यान्ट।
नेपालमा ठिक लाग्छ।
हो। ल, आज हामी चाहिँ यहाँ यो ठाउँमा आएको थियो होइन। भित्रको चाहिँ अलिअलि हामीले चाहिँ, मैले चाहिँ भित्र भएको चाहिँ सपिङ सेन्टरमा भएको चाहिँ कपडाहरू होइन, सेल चाहिँ के के थियो म अलिअलि देखाएँ मैले तपाईँहरूलाई। र अब चाहिँ हामी फेरि बिस्तारै उता यसको अपोजिट ठाउँमा चाहिँ फेरि जाँदैछौँ होइन, के कस्तो छ उता हेरौँ। जाऊँ त भित्र। यहाँ वातेन भन्छ यहाँ। यहाँ चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक चिजहरू पाउँछ यहाँ। अब मोबाइलदेखि लिएर सबै चिज होइन, अब तपाईँको चाहिँ फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड सबै पाउँछ यहाँ। अब ल्यापटप स्यापटपदेखि सबै यहाँ इलेक्ट्रिक चिजहरू पाउँछ यहाँ चाहिँ।
1100को 1000मा आयो।
सेलमा आएछ। लेनोभो 500 पनि पाउने रहेछ है। यो चाहिँ फेरि महँगो रहेछ अलि। हेर्नुहोस् यहाँ, तपाईँहरूलाई चाहिँ आइफोन पनि रहेछ यहाँ। यहाँ चाहिँ के रहेछ सेल यो? यो चाहिँ ऊ रहेछ है, चार्जर रहेछ। 22।
आइफोनको छ अहिले यहाँ।
हँ?
आइफोनको।
आइफोन के हो, सेकेन्ड ह्यान्ड है सबै?
सेकेन्ड ह्यान्ड हो यो।
आइफोन हेर्नुहोस्, सेकेन्ड ह्यान्ड यतिमा पाउने रहेछ। कुन हो यो आइफोन?
यो 14 हो।
येल्लो। 14 हो?
यो 14 हो।
ए, 14, ओके, 100% ग्यारेन्टी के हो?
100% ग्यारेन्टी हो। यो 92% हो।
ब्याट्री हो चाहिँ, ब्याट्री।
86%। 500।
कति, 300 रहेछ अरे? ए, कुन चाहिँ हो त्यो?
प्रो म्याक्स। आइफोन 12 प्रो म्याक्स।
ए, त्यो त पुरानो भयो नि त। ए, यहाँ हेर्नु,
यहीँ छ त नगर्दो रहेछ है।
गर्दैन त।
स्यामसङ पनि थियो। स्यामसङ हेर न कता।
ल, के स्यामसङ के हो र?
स्यामसङ कतिमा आएछ? 400मा आएछ यो।
ए, त्यो कहाँ स्यामसङ? यस्तो सिएमई हो त।
यहाँ छ, यहाँ छ।
यो सिएमई हो त, सबै सिएमई रहेछ।
किन छ स्यामसङको?
स्यामसङ रहेछ यहाँ चाहिँ। स्यामसङ रहेछ यो चाहिँ तपाईँको चाहिँ।
ए, 139मा छ यो, होइन? ए
179,
179,
219,
219,
249।
149।
त्यो भाउजूले पठाउने हो?
होइन, भाउजूले पछि।
ल, भाउजूको लागि भन्दै दाइले यहाँ हेर्दै हुनुहुन्छ है। यो चाहिँ अलिक महँगो रहेछ है। ल, बाहिर जाउँ है, निस्क्यौँ है, के हो? भयो ल। ल, आज हाम्रो चाहिँ दिन बिहानको खाना दाइ र मेरो यहाँ दाइले खोलिसक्नु भएको छ, मेरो चाहिँ खोल्न बाँकी नै छ अब यहाँ। अब हामी खाना सुरु गर्छौँ है, यहाँ कम्ती दिनको अगाडि बसेर। ल, आजलाई यति नै है हाम्रो मेरो भिडियो। फेरि नेक्स्ट टाइम अर्को भिडियो बनाउने चाहिँ कोसिस जारी नै छ, गर्नेछु।
गर्नेछु।